लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सिद्धिचरण नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष सीताराम दाहालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
के भनेर सुरु गर्नु? नसुन्नु ल तपाईँ मेरो कुरा। Hello everyone, good morning, welcome back to my Innocent Health Worker YouTube च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ म बिहान बिहान चाहिँ भ्लग स्टार्ट गर्दैछु, किनभने अरू बेला चाहिँ म अफिस टाइममा अफिसमै गर्थेँ भने आज चाहिँ डिफ्रेन्ट तरिकाले गर्दैछु। र मेरो चाहिँ यो एन्टी लाइटले गर्दाखेरि भिडियो पनि अलिक मेरो फेसहरू अलिक क्लियर आएको छैन। आज चाहिँ म मानेभन्ज्याङ गाउँपालिका 1मा थिएँ, के अरे बिर्स अन्तर गाउँपालिका होइन, अन्तरपालिकातिरै छ। ए ल, हाम्रो मानेभन्ज्याङ गाउँपालिका 1 मोलीमा चाहिँ अन्तरपालिका स्तर खुल्ला भलिबल प्रतियोगिता भइरहेको थियो र आज चाहिँ फाइनल दिन हो। र हामी चाहिँ एउटा के हुन्छ भने एउटा स्वास्थ्य कर्मी भएको कारणले चाहिँ होइन हाम्रो ड्युटी पनि छ। सो हाम्रो सधैँ ड्युटी चाहिँ थियो र हामीले चाहिँ पालो पालो पनि गरेको थियौँ। मैले खासै भ्लग पनि बनाइनँ किनभने मेरो टपिक मेरो जस्तै मेरो च्यानलको टपिक पनि डिफ्रेन्ट हो, तर म आज बनाइनँ। तर यसो बुझ्दाखेरि चाहिँ मलाई आज फाइनलमा चाहिँ बनाउनु मन लाग्यो र म चाहिँ अहिले हाम्रो डेप्युटी सर विष्णु राईसँग जाँदैछु। अनि मलाई यो आजको भ्लग बनाउनु इन्करेज गर्नुहुने सर चाहिँ हुनुहुन्छ, को को हुनुहुन्छ अरे sir? Ruplal sir, Manish sir and then Vishnu sir, तिनजनाले चाहिँ होइन गर्नु नि त भन्ने कुराले होइन मैले आज यो भ्लग गरेको छु। कस्तो हुन्छ के हुन्छ होइन मलाई थाहा छैन। र हाम्रो चाहिँ 10 टिम हुनुहुन्थ्यो होइन, तर कतिजना चाहिँ आउट हुनुभयो मलाई थाहा छैन र कतिजना चाहिँ होइन सेमी फाइनलमा जानुभयो। त्यो कतिजना भयो?
छवटा आउट भएर अब चारवटा
ए अँ, 6वटा चाहिँ आउट भइसक्नु भयो अरे, 6 टिम चाहिँ। अहिले 4 टिम चाहिँ सेमी फाइनलमा छिर्नु भएछ। आज फाइनल हो?
सेमी फाइनल होइन, फाइनल।
ए आज फाइनलमा छिर्नु।
सेमी फाइनल पनि चार टिमै हो, फाइनल पनि चार टिम।
ए
आज चाहिँ फाइनल हो।
आज चाहिँ फाइनल गेम हो। फाइनल गेममा चाहिँ चार टिम हुनुहुन्छ अरे र नेपाल आर्मी पनि हुनुहुन्छ। यसपालि चाहिँ म 3 वर्ष भयो यहाँ बसेको। 3 वर्षमा चाहिँ फर्स्ट भनेको बाहिरको भनेको मैले नेपाल आर्मीलाई चाहिँ देखेँ। नेपाल आर्मी आउनुको रिजन चाहिँ के हो भने चाहिँ आयोजकहरूले नै निम्तो गर्नुभएको अरे, उहाँहरूलाई बोलाउनु भएको अरे। सो आज हेरौँ आजको गेम कसले लाने हो थाहा छैन होइन। त्यही हो, अब के भन्नु, अब हामी चाहिँ 8 बजीदेखि गेम स्टार्ट हो र तर आज मेरो ड्युटी पनि ग्राउन्डमै छ, म तपाईँहरूलाई देखाउँछु। तर मलाई सबैजनाको अगाडि चाहिँ बोल्नु अलिक अड लाग्छ, त्यहाँ तर त्यही बोलिरहेको हुन्छ। तर फाइनल चाहिँ को हुन्छ है, फाइनल के भन्छ नि, हामी स्वास्थ्य कर्मीले त हुटिङमा दिनु मिल्दैन, तर घरिघरि मेरो मुखबाट निस्किहाल्छ हेर्नु होइन। र अच्छा हेर्नु न, यहाँ के थियो भने सप्ताह कि के पनि थियो, अनि अहिले त्यो पुराण थियो, सप्ताह पुराण थियो, त्यो पनि हिजो नै के सकिएको नि, हिजो नै समापन पनि भइसकेको छ। अब त्यो चाहिँ गेम मात्रै छ। अनि यहाँ चाहिँ 5 दिन मेला लाग्छ। भयो भने म भरे तपाईँहरूलाई मेलाको पनि यसो केही दृश्यहरू देखाउने छु। लोकल मेला के अरे, अर्ग्यानिक मेला रे हाम्रो सरले भन्नुभएको।
तयारी।
अब म रूपलाल सरलाई बोल्नु लाग्छु कि पर पर आजको अन्तिम फाइनल छ, ए फाइनल पऱ्यो, फाइनल गेम इन्करेज गरेँ होइन।
सिफारिस। Hello hello.
तपाईँ बोल्नु न, म त बोल्दिनँ।
हेलो हेलो, मलाई त आउँदैन।
कसलाई आउँछ बोल्नु?
अनि।
हाम्रो चाहिँ रामेछापको हिरो उहाँ चाहिँ बुढो कन्या पनि हो, भलिबलको राम्रो रेफ्री मेरो भाइ
कसरी बोल्नु कहाँको हिरो? अनि के पो भन्नु भन्नु थियो अरे? तपाईँ चाहिँ के गर्ने?
मनिक तामाङ। म भलिबलकै मान्छे हो। अहिले चाहिँ मोली डाँडातिर छु। उहाँ हाम्रो दिनेश केसी फ्रम सोलुखुम्बुबाट आउनुभएको। एकदम रमाइलो भइरहेछ मोलीमा। हामीलाई चाहिँ बहिनीले यस्तो राम्रोसँग चाहिँ यहाँ बस्ने खाने सबै सबै म्यानेज। यहाँ विष्णु सर आउनुभएको छ। विष्णु सर फेरि यहाँ हेर्नु त ओखलढुङ्गाको चाहिँ के छ नाति,
पछि म
हाम्रो अर्जुन तामाङ, उहाँ दुर्गा बक्स गणका आर्मी खेलाडी।
अलि अलि चल्नु पर्यो नि त, तेरो गेम त घटेछ त कान्छा।
Let's go start.
नमस्ते, म विष्णु राई, प्रादेशिक रेफ्री ओखलढुङ्गा। नमस्ते।
तपाईँ के को लागि आउनुभएको रे के?
म यहाँ खासै अन्तरपालिका स्तरीय खुल्ला भलिबल प्रतियोगिताको निर्णायकको भूमिकाको लागि आएको। हाम्रो कोअर्डिनेटर राष्ट्रिय रेफ्री रुवा तामाङ हुनुहुन्छ, उहाँको पछि हामी छौँ चारजना। हाम्रो सोलुबाट हुनुहुन्छ, रामेछापबाट हुनुहुन्छ होइन। हामी यहाँ आज फाइनल दिन, फाइनलको थर्ड प्लेसको लागि आर्मी भर्सेस दुर्गा बक्स भर्सेस आयोजकको गेम छ। अब कोर्ट रेडी भएको छ, अब खेलाडी प्रवेश गराउँदैछौँ हामी। 8:30 बजे खेलाडी कोर्टमा प्रवेश गराउँछौँ। 9 बजे हाम्रो फर्स्ट हुसिल बज्नेछ।
के अरे दुर्गा बक्स होइन?
ओखलढुङ्गा।
त्यो सोलुको जिल्ला रेफ्री भनेको के अरे पहिला
अब यसलाई चाहिँ कसरी जाने? खै त कोही त्यो छैन। हेल्डेक्स्ट एन्ड then अबको आज के भन्छ, अबको आजको भ्लग चाहिँ खतरा हुने रहेछ है। ऊ त्यहाँ चाहिँ हाम्रो के पत्रकार होइन उहाँ, हाम्रो ओखलढुङ्गा खबरको हाम्रो लाइभको तयारीमा हुनुहुन्छ नवराज बानिया कि कार्की हो?
नवराज कार्की।
नवराज कार्की सर हुनुहुन्छ। क्लाइमेट चाहिँ छैन कि साथीहरू। अन्तरपालिका स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता चाहिँ भइरहेछ ओ माने भन्छ गाउँपालिका 1 मोलीमा होइन। एन्ड then यही हो गेम भइरहेछ। आज के को को हो? उहाँ चाहिँ आयोजक हुनुहुन्छ र, तर उहाँले के गेम खेला
उहाँ आयोजक होइन, उहाँ हेम विक्रम।
अहिले फर्स्ट म्याच चाहिँ आयोजक भर्सेस दुर्गा बक्स गण नेपाल आर्मी
आर्मी
ओखलढुङ्गा, ओखलढुङ्गा
के ओखलढुङ्गा फाइनलको लागि।
तेस्रो स्थानको लागि,
तपाईँ मेरो भ्लगमा जे पनि नभन्नु नि, मेरो भ्लगमा
तेस्रो स्थानको लागि हो।
तेस्रो स्थानै हो।
हो। ल तेस्रो स्थानको लागि रे।
अब आफै जान्ने हुन्छ नि। नगर्नु होला, लाइक नगर्नु होला,
त्यही भएर 40,000 पुगेको सब्सक्राइब नपुगेर। साथीहरू म चाहिँ एउटा हेल्थ पर्सन भएकोले मलाई त्यतिसम्म थाहा छैन खेलको बारेमा होइन। भन्छ नि खेल चाहिँ होइन हेल्थको लागि एकदम के अरे बेस्ट भन्छ, तर हामी स्वास्थ्य कर्मीलाई के चाहिँ थाहा हुन्छ भने कैँची चलाउने र डेलिभरी गराउने र सिरिन्ज चलाउनु बाहेक केही पनि आउँदैन होइन। तर म चाहिँ मेरो ड्युटी परेछ अनि हिजो पनि एकछिन त आएको थिएँ, तर मेरो अस्तिको दिन नाइट ड्युटी थियो, डेलिभरी केस, म एक्लै थिएँ हेल्पपोस्टमा होइन। अनि डेलिभरी केस सल्टाएपछि पनि म आएँ। सो अहिले म ग्राउन्डमा छु।
तपाईँहरू सबलाई स्वागत छ।
तपाईँहरूलाई स्वागत छ, welcome back to my innocent health worker YouTube च्यानलमा। आज चाहिँ डिफ्रेन्ट के भन्छ डिफ्रेन्ट भिडियो आइरहेको छ मेरोमा है। सो I'm so के भन्ने लक्की भन्ने के भन्ने, तर मैले तपाईँहरूलाई अघि पनि भनिराखेको छु होइन, इन्करेज गर्नुभएको छ मलाई 3जना सरहरूले। सो त्यही कारणले चाहिँ मैले एक्स्ट्रा भिडियो चाहिँ बनाएको। अब हेर्दै जाउँ आज कसले गेम लानुहुन्छ होइन। म अब दिनभरि नै अब बस्यो भने ठिक छ, बसेन भने पनि म तपाईँहरूलाई बताउने छु भन्दै अहिलेको लागि चाहिँ बिदा चाहिँ लिन्न होइन, बाबाई चाहिँ भन्दिनँ, तर केही समयको लागि के
केही समयको लागि म।
ओझेल पर्न चाहन्छु यस्तो के। Bye bye. Hello साथीहरू, अब चाहिँ के छ नहेर्न खाउला जस्तो के भन्छ नि, अन्तरपालिका स्तरीय होइन, अन्तरपालिका स्तरीय खुल्ला पुरुष भलिबलको चाहिँ फाइनल म्याच हुँदैछ। फर्स्टमा को छ?
नेपाल आर्मी भर्सेस आयोजक मानेभन्ज्याङ गाउँपालिका। साथीहरू, तपाईँहरूलाई अचम्म लाग्यो होला स्वास्थ्य कर्मीले चाहिँ कसरी चाहिँ भलिबलको चाहिँ के भन्छ नि भ्लग बनायो भनेको होला, तर मैले चाहिँ यसपालि डिफ्रेन्ट हो, सधैँ कि बिरामी हेरेको डेलिभरी गराएको गर्नु भनेर अहिले चाहिँ म सरहरूको के भन्छ नि कुरालाई नकार्नु सकिनँ र सरहरूले इन्करेज गर्नुभयो, गर्नु न सिस्टर भनेर। सो अहिले सुरु भएपछि म तपाईँहरूलाई देखाउने छु। बजार चाहिँ उता हो, भयो भने बजार पनि घुम्न जान्छु।
Second referee, volleyball referee Dinesh KC from Solukhumbu.
ल आयोजक भर्सेस नेपाल आर्मी।
अब तेरो पैसा माइनस, अब तैँले चलाएको दिनुपर्छ नि फेरि त। ल्याइनस् तैँले?
के भलिबल? भलिबल दिएनौ?
180 रुपियाँ कमाएको नि भलिबल ल्याएर।
पुरा यहाँ सल्लाह भइरहेको छ, सल्लाह
अब म खेलाडी लिब्रो एन्ड हेड कोचको परिचय दिन गइरहेको छु। Team B, Durga Boxgad Okhaldhunga. Jersey number 2, jersey number 2 Arjun Tamang, jersey number 6 Umesh Gharti Magar, jersey number 10 Manoj Khatri, jersey number 11 Mahadev Buda Magar, jersey number 13 Amrit Thapa Magar, jersey number 14 Sim Bahadur Gurung, jersey number 21 libero Sushil Karki and head coach Lalit Bahadur Chand. Team A, Manebhanjyang गाउँपालिका Okhaldhunga. Jersey number 2 Rajaram Basnet, jersey number 3 Birkhe Rai, jersey number 4 Prakash Rai, jersey number 5 Prashant Tamang, jersey number 6 Relis Tamang, jersey number 7 Dilip Rai team captain, jersey number 1 Praveen Rai libero and head coach Hem Bikram Kirati. Thank you.
पुरा सल्लाह गरेर रहेछ यहाँ।
यही बल खेल्नु, यो बल दिन आउनु।
ल गेम स्टार्ट भयो। साथीहरू, सबै भिडियो त बनाउनु पोसिबल हुँदैन। आयोजक 1, दुर्गा बक्स 1। सबै भिडियो चाहिँ बनाउने होला साथीहरू। म लास्टको फाइनलतिर अलिअलि अलिअलि कुन भइरहेछ भनेर चाहिँ म तपाईँहरूलाई भन्छु होइन। हेर्दै जाउँ। छ्या, यिनीहरूले चाहिँ के गरेको?
Score Durga Boxgad Durga Boxgad 3, आयोजक 5।
के आयोजक 5 के गरेको ल यिनीहरूले? के अरे आयोजक भर्सेस नेपाल आर्मी कति कति भइरहेछ रुपलाल sir?
Score Durga Boxgad Okhaldhunga 12, आयोजक 11।
खतरा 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 दियो दियो दियो।
स्कोर आयोजकलाई आयोजक 12, Durga Boxgad Okhaldhunga 12 equal.
कति धेरै आज त कम मान्छे छ, भरे भरे चाहिँ धेरै हुन्छ होला।
पछि बिर्को छ नि धेरै।
ओइ हान भाइ
स्कोर आयोजकलाई आयोजक 13, Durga Boxgad Okhaldhunga 13 equal.
30। मेरो भिडियो लामो हुन्छ नि भरे।
Score आयोजक।
दुर्गा बक्सगढ ओखलढुङ्गालाई, दुर्गा बक्सगढ ओखलढुङ्गाको 16, आयोजक 15। स्कोर आयोजकलाई, आयोजक 16, दुर्गा बक्सगढ ओखलढुङ्गा 16 इक्वल। पहिलो सेट म्याच नम्बर 2 टिमको पहिलो सेट दुर्गा बक्सगढ ओखलढुङ्गाले जित्न सफल हुनुभएको छ।
दुर्गा बक्सले दिनेश सर फाइनली कसले जितेको रे?
अहिलेको दुर्गा बक्स आर्मी ओखलढुङ्गा।
त्यति भन्दैन। हजुर ओके छ त। म आएर कति धेरै काम गरेँ, म आएर कति धेरै काम गरिसकेँ।
हो,
ह्यान्डसम ह्यान्डसम भनेर निकाल्नु।
ह्यान्डसम रे होइन, मलाई उताको चाहिँ साह्रो कुरा मन बुझेको कि उहाँको चाहिँ के भन्नुभयो अरे रूपलाल सरले त उहाँलाई?
उहाँ चाहिँ बुढा कन्या हो रामेछापको, अहिले ओखलमा आउनु भएको छ।
कसले त्यो त्यो मेरो थाहा छ, त्यहाँ नाम लेखे त्यो
हस्तान्तरण गरिदिनु हुनको लागि म मानेभन्ज्याङ गाउँपालिकाका प्रमुख यस कार्यक्रमका प्रमुख अतिथि श्री ज्ञानेन्द्र रुन्दलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो एभ्रिवान, अहिले चाहिँ फाइनल गेम हुँदैछ होइन। थर्ड चाहिँ नेपाल आर्मी भइसक्नुभयो, अब फर्स्ट र सेकेन्डको बाँकी छ। र यसै जिल्लाको ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका, ए होइन नि, मानेभन्ज्याङ गाउँपालिका होइन नि, ए
कस्तो भनेको होइन नि, चम्पादेवी गाउँपालिका अनि त हतुवागढी गाउँपालिका,
चम्पादेवी गाउँपालिका र भोजपुरको हतुवा गढी, हतुवा हो, हतुवा गढी गाउँपालिकाको गेम भइरहेछ।
हतुवागढी
हतुवागढी भर्सेस
पलापु चम्पादेवी।
चम्पादेवी। आज यति धेरै छ कि मान्छेहरू होइन, फाइनलले गर्दा होला होइन। आज स्वास्थ्य कर्मीको भ्लगमा गेमको आउँदाखेरि चाहिँ होइन अलिकति होला, तर मलाई इन्करेज गर्नुभएको छ, म तपाईँहरूलाई बारम्बार भनिरहेको छु। इन्करेज गर्नुभएको कारणले चाहिँ मैले होइन भ्लग बनाएको हो। If you don't mind. हेरौँ आज कसको जित्छ।
अब म खेलाडी, लिब्रो र हेड कोचको परिचय दिन गइरहेकी छु। टिम ए तर्फ हुनुहुन्छ हथुवागढी भने टिम बी तर्फ हुनुहुन्छ पलापु। जर्सी नम्बर 7 महेश घिमिरे, उहाँ टिम क्याप्टेन पनि हुनुहुन्छ। Jersey number 9 Monsoon Rai, jersey number 11 Rajkumar Tamang, jersey number 12 Jeevan Rai libero, jersey number 13 Dipesh Rai, Nischal Rai and Sandeep Magar र हेड कोच हुनुहुन्छ दिनेश राई। टिम बी तर्फ पलापु हुनुहुन्छ भने उहाँहरूको खेलाडीको नाम र हेड कोचको नाम वाचन गर्न गइरहेको छु। Jersey number 2 Samip Shrestha, team captain. Jersey number 3 Ramesh Shrestha, jersey number 4 Sabin Shrestha, jersey number 5 Anil Shrestha, jersey number 6 Sashit Magar, jersey number 9 Abhishek Magar, jersey number 12 Shivaram Magar.
बाजी राख्ने आमा भोजपुरलाई होटिङ के साह्रो।
End of the time out.
Nepali बोल्दा त पुग्थ्यो होला नि।
त्यो हराउनु सकेन।
लु फाइनलको लागि चम्पादेवी भर्सेस हतुवागढी भोजपुर।
Hathuwagadhi 16, Kalika Devi 16, अङ्क बराबर।
दुईजनाले त्यसले बाहिरदेखि हान्नु थाल्यो नि त।
अनाउन्स गर्नेले चाहिँ
हो भ्याउने रहेछ त्यो त।
आम्मो
300 म मिलेको छैन भन्दैछ
खेल भनेको त
अब यसले टेक्निक जाने क्या हो। हो हो
आत्तिन्छ क्या धेरै के मान्छे कति धेरै के आज।
अब एकचोटि बनायो भने भइगयो। ए अब हेर त यस्तो खेलेपछि अनि अब फेरि बनाइहाल्छ अब त्यो।
17, हथुवागढी 17।
आमामा फाइनलको लागि गइरहेछ थर्ड नेपाल आर्मी, फर्स्ट सेकेन्डको लागि बाँकी छ।
त्यो मिलेको बल गएर पछाडि फालिदिँदा भइहाल्छ त, किन बेकारमा दिनु?
कालिका देवी 18, हथुवागढी 17।
उसले बाहिर
तर बेसी भोजपुरले छ नि हुटी,
रोकेको हो यो।
कालिका देवी पलापु 19, हथुवागढी 17।
मान्छेहरू कति धेरै क्या आज।
First time out by Hathuwagadhi.
छैन टाउको दुख्यो। तर भिडियो चाहिँ राम्रो आउँदैन।
19।
अब यो भिडियो धेरै बनायो भने मेरो लामो भिडियो हुन्छ।
Kalika Devi 20, Hathuwagadhi 18।
कस्तो मिठो तरिकाले क्या अठाल अरे।
अर्को छ
अब एकैचोटि फाइनलको मात्रै देखाउँछु म त।
3 हो कहाँ 4 हो?
यसलाई प्राथमिक उपचार फर्स्ट एड।
मारेकोमा
हथुवागढी 19, कालिका देवी 20।
ए मान्छे के भएको? फर्स्ट एड
अब छातीमा लाग्यो फुट्यो कि त
होस् नि लो।
मजा हो नि त।
के
आफ्नो छिमेकी जिल्लालाई भनेर नि
ले म कता यता
कालिका देवी 21, हथुवागढी 19।
यताकोले मार्दा त कोही कराउँदैन त यार।
छैन रहेछ, किन रहेछ है?
होइन आफ्नै जिल्लाकोलाई हेप्छ सबले।
चम्पा देवी जितेर जाऊ है।
कालिका देवी हो कहाँ चम्पा
ए कालिका देवी पो।
पालिका
ए पलापु जितेर जाऊ है, कसैले हुटिङ दिएन छ।
कुन गाउँपालिका हो?
चम्पा देवी गाउँपालिका हौ, कालिका पो क्लब।
ल त
ए हान्न हो भाइ।
के गरेको ल
फाइनल गेममा पलापु भर्सेस हतुवागढीमा फर्स्ट सेट पलापुले, ए सेट त्यही त फर्स्ट सेट भनेको अहिले तपाईँ
सेट फर्स्ट सेट जित हासिल होइन, फर्स्ट सेट आफ्नो पक्षमा पार्ने, जित हासिल भएपछि सकिँदैन, पार्न सफल भयो।
अनि ए आफ्नो पक्षमा पार्न होइन, आफ्नो पक्षमा के हासिल गर्न सफल हुनुभएको छ।
1, कालिका देवी 0।
यस्तो छैन यस्तो
पलापु भर्सेस हतुवागढीमा कसले भने पल्लापुले फर्स्ट सेट हात पार्न सफल हुनुभएको छ र अहिले फेरि दोस्रो सेटको लागि म्याच भइरहेछ।
कालिका देवी 1, हथुवागढी 1।
फेरि हरायो। ऊ माथि दुई तल।
यो मान्छे आत्तिको क्या अब अहिले हारो।
हथुवागढी
होइन, हेरी नम्बर आइरहेछ।
ब्लकआउट हान्ने।
अनि अहिले नम्बर आइरहेछ त।
नम्बर आए पनि यो हुँदैन।
पल्लापुले ल्यायो नि।
कहाँ मानि नम्बर मार्नु परेन। हेरी हेरी उडाएर हाने गाँठमा देखाउनु।
ओइ
हथुवागढी 3, कालिका देवी 1।
लो पलापु भर्सेस हतुवागढीमा होइन, यो सेकेन्ड सेट पनि हजुर पलापुले नै के गर्ने हात मार्नु सफल भयो होइन। हो, मेरो भ्लग बिग्रियो भने यस्तो गर्मीलाई थाहा हुँदैन नि त नि यस्तो बारेमा। भोजपुरीहरू त बोल्दै छोड्यो त के भयो, तर जो जिते पनि हामीले कुनै पनि मतलब हजुर हो न नि, के गर्नु त नि। ल तपाईँलाई केही भन्नु छ, भन्नु न छिटो। हे मनिक सर, Hello everyone, finally Champadevi गाउँपालिका ओखलढुङ्गाले फर्स्ट हुनु भएकोमा बिग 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 कङ्ग्रेचुलेसन भन्दै आजलाई मेरो
केही समय धैर्य गरिदिनु हुनका लागि आयोजक टिम हार्दिक अनुरोध गर्दछ र पुरुष भलिबल प्रतियोगिताका प्रमुख अतिथिलाई आफ्नो मन्तव्य राख्ने।
भिडियोलाई आज यहीँ गर्न चाहन्छु। बाई।